कृतिक टेलिफिल्म्सको प्रस्तुति।
हेलो, गुड मर्निङ फ्यामिली, होइन के छ तपाईँहरू ठिक हुनुहुन्छ कि हुनुहुन्न? र आफ्टर लङ टाइम भ्लग लिएर आएको छु मैले। र यो भ्लग चाहिँ कहाँको के को भनेर सस्पेन्स चाहिँ गर्नु पर्दैन र हेर्दै जानुहोस्। बिहान उठेदेखि नै गेट रेडी विथ मी बनाउँछु भनेको थिएँ, तर भ्याइनँ, अब ढिलो भइसक्यो। अब म हिँडेँ, अब हेर्दै गर्नुहोस् गाइज होइन। अनि यस्तो छ माहौल। अनि यो चाहिँ रातै भन्नु नभन्नु नसोच्नुहोस् है, यो चाहिँ बिहानी हो, बिहानी पख यस्तो छ यहाँको। अनि मेरो मामा र बुवा चाहिँ अगाडि गइसक्नु भएको छ र म चाहिँ घरको साफा चाहिँ लाएर आएको। र हेर्दै गर्नुहोस् आजको डेमा के के हुन्छ। कति पछि आएको छ क्या vlog. I'm also very excited र तपाईँहरू पनि एकदमै एक्साइटेड भएर हेर्नुहोस्। अनि अहिले चाहिँ हाम्रो यहाँ हेर्नु न गाइज, गाडीको टायर नै फुट्यो क्या। अनि अहिले हामी चाहिँ यहाँ खै यो कुन ठाउँ हो मलाई मजाले चाहिँ थाहा छैन। अहिले हामी यता छौँ, एकछिन रेस्ट। ओके गाइज होइन, मेरो हात चाहिँ एकदमै आइरह होला किनभने 0.5बाट खिचिरहेको छु। र अहिले चाहिँ हामी यहाँ यो चिया खाने पसलमा छौँ र कस्तो छ त्यो चाहिँ सोध्नुपर्छ यहाँ। र अब हतार भइरह हामीलाई जान चाहिँ। ओके गाइज होइन, अनि अहिले चाहिँ म स्याउ खाँदैछु। यो चाहिँ बाटो हो, यस्तो घाम छ होइन अहिले। अनि रविवार एकदमै राम्रो छ मौसम अनि मजा आइरहेको छ एकदमै। तीर्थ व्रतको लागि कुनै पनि उमेर हुँदैन भने जस्तै मेरो पनि जिस्केको होइन, जिस्केको होइन, रियल नै हो। के अरे सानो गाडी हामीलाई त्यत्रो माथिबाट अब तल खोलासम्म जानुपर्छ। यो चाहिँ मन्दिरको गेट आए जस्तो छ, तर थाहा चाहिँ छैन कहाँ हो मन्दिर। अब हामी त खोला जाने हो नि त। गाइज अनि आज चाहिँ म यहाँ नरसिंहधाम आएको छु र यहाँ नुहाउन जुरेको छ। यस्तो चिसो छ र म धेरै नुहाएको छुइनँ किनभने म तराईको मान्छे हो र तराईमा त्यस्तो हलेसुती जस्तो खोला नाला त हुँदैन, अनि भयो भने ठुलो हुन्छ नि, त्यहाँ डर हुन्छ। अनि यो अहिले चाहिँ पाहाडमा छु र अहिले चाहिँ यस्तो छ यहाँ, सबजना हुनुहुन्छ र म पनि अब नुहाउँछु। अनि नुहाएको त कसरी भिडियो खिच्नु र हेर्दै गर्नुहोस् है त नुहाएपछि चाहिँ गाइज होइन। अनि म चाहिँ कस्तो आइरहेको चाहिँ थाहा छैन, ब्याक क्यामेरा हो। अनि म चाहिँ नुहाइधुवाइ गरेर यो हिमाल चोली पहाड, यस्तो पहाडै पहाड छ नि यहाँ। अनि अब त्यसलाई कटाएर जाँदैछु ल ल अरे। र हेर्दै गर्नुहोस् अब के के गर्छ, मतलब के के होइन पूजा चाहिँ गर्ने हो गर्न त गाइज होइन। अनि यस्तो सब यति भिड छ नि यहाँ। अनि यो भिडमा चाहिँ के पनि आवाज नसुन्ने, मतलब के पनि होइन, अलिकति सानो सुन्ने होला। ल पूजासुजा गर्दैछौँ हामी।
लानु पर्दैन होला नि सबै यसलाई हेर न हात। यसैले पुस्नु लानु, यसैले पुस्नु।
भिड।
लाइन बसेको भए भिड भइसक्यो।
यतै आउनुहुन्छ कि नभए हामी त्यहाँ गयो भने फेरि यता आउनुहुन्छ?
आउनु नै भएको छैन। यहाँ आइसक्नु बा, यहाँ गुरुजी। ल जाउँ जाउँ। ओके गाइज होइन, अनि एकदमै यो चाहिँ पहाडै चढेर मतलब यताबाट जानुपर्ने अवस्था आएको छ। यो मरे गर्मीले। यति मेहनत गरेको छु भिडियो बनाउन, लाइक सब्सक्राइब र सेयर चाहिँ यहाँ कसरी खिच्नु पर्यो भ्लगको कन्टेन्ट थाक्यो। यही हो। ओके गाइज होइन, अनि यस्तो गर्मी छ नि अहिले त, अनि झ्यालबाट बाहिर गएर बोल्दैछु कि। र अब चाहिँ हामी घर जान्छौँ र अब अलिअलि देखाउन सक्यो भने देखाउँछु, अब देखाउन सकेन भने सरी। यस्तो गर्मी छ नि यहाँ त। र मेरो भिडियोलाई चाहिँ लाइक कमेन्ट सेयर गरेर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। होइन गाइज, अनि मेरो हेयरस्टाइल देखेर चाहिँ तपाईँहरू कन्फ्युज हुनुहुन्छ होला, ल मेरो चस्मा झऱ्यो। तर मेरो हेयरस्टाइल चाहिँ केही गरेर चेन्ज भयो होइन, मेरो हेयरस्टाइल चेन्ज भयो त सिर्फ ह्याट लगाएको थिएँ क्या मैले, ह्याट लगाएको भएर। अनि यहाँ चाहिँ
सिरियस सिचुएसन भयो,
के भयो भन त,
चोरी।
कपिराइट नलाऊ। अनि यहाँ चाहिँ एकदम हाँस्ने कुरा होइन, यहाँ चाहिँ 1.5 तोलाको छोरी र यहाँको मेन सस्पेक्ट चाहिँ म भन्न चाहन्न को हो।
किनकि उहाँ बढी बोलिराख्नु भएको छ र उहाँले नै लास्ट टाइम यहाँनिर यसरी यति देख्नु भएको रे रातो ब्याग र अलिकति भन्या भने हुनुहुन्छ। सो मेन सस्पेक्ट उहाँ नै हो। यो युट्युबमा नहाल है।
ला सिआइडी भइसक्यौँ हामी।
हाम्रो टोलको मान्छे नै सिआइडी छ कि।
र यहाँनिर चाहिँ चटपटे खानु भएर उताबाट चटपटे ल्याएर यहाँ बस्नु भएको थियो अरे। यहाँ अहिले डेमो पनि दिनुहुन्छ होइन, उताबाट अरे।
होइन, यहीँबाट होइन, यहाँबाट हो।
अब यहाँ अहिले डेमो पनि देखाउनुहुन्छ, तिमी देखाउ त अरे डेमो चाहिँ यस्तो भएको थियो अरे। अनि ऊ यहाँ चाहिँ छोडेर जानु, यो गुड्काको प्याकेटलाई मानौँ। अनि 5 मिनट बाद
यता होइन अरे, यता हो। आउनु नै भएको छैन अघि।
गाइज हेर्नु त, यो आर्याले मलाई भ्लगिङ छोड्दै भन्दैछ र सबैलाई थाहा पनि, तपाईँहरूले मेरो भ्लगको लागि कति कुर्नु भएको छ नि त्यो त
के आउँदैछ भाइ, तैँले मेरो कन्टेन्ट नै मैले भनेर पछि सम्झेको हो के।
कस्तो ब्लर आयो राति भएर हो यो चाहिँ। यो एकदमै रिस्की हो यो। काँक्रावालालाई पनि हामी सस्पेक्ट टूमा राखौँ, सस्पेक्ट 1 चाहिँ हुनुहुन्न यहाँ। ओके गाइज होइन, अनि यता हेर, अनि हामी चाहिँ एकदम थकित भएर आइसकेका छौँ र
आइसक्यो।
हामी हाम्रो टिकाथली आइसकेका छौँ।
ए हो र, टिकाथली आयो।
र thank you so much for watching भनेर अब आजलाई यति नै।
कृतिकको बकबक सुन्नको लागि यतिसम्म पर्खेकोमा धेरै धेरै धन्यवाद।
लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु।